छेउ है।
अगाडि घर 6 बजे।
कति बजी डोजर चल्यो हजुरहरूले देख्नुभयो?
मैले त देखिनँ, मेरो बुढाहरू हेर्न आउनु भएको रहेछ। हामी त डरले बुढालाई पनि नपठाएको घरमा, यहाँ हेरेर पनि नपठाएको।
ए
अब भोलि आएर भिडियो खिच्छन्, आएर त्यही मान्छेहरूले हामीलाई पिट्छन् मार्छन् भनेर नजानु भनिदिएको। अब जानुभएछ हेर्न चाहिँ, म त गएन।
आज मैले केही स्थानीयवासीसँग सोध्नेछु कति बजी डोजर चल्यो यो विषयमा। यहाँ जो वरिपरि जुन रङ्गशाला बन्दै गरेका छेउमा छिमेकी र यहाँ हेर्न आउनुभएका धेरैसँग मैले बुझ्नेछु।
आफूलाई अब यो बार ढलाइदिनु भयो। अब चितवनवासी नै नर्भस हुनुहुन्छ सबैजना।
ती केही गृहहरू छन् 14-15 जना, तिनीहरूलाई मात्रै चाहिँ यो मिडियाहरूले फोकस गर्दा पनि ती व्यक्तिहरूलाई फोकस गरियोस्। हामी लज्जास्त रूपमा छौँ। हामी भनेको एउटा समाजमा विकास चाहिने मान्छे पनि हामी चाहिँ मुख देखाउन लायक भइएन।
हजुर,
त्यो कुरोलाई पनि केही मनन गरियोस् मिडियाबाट।
ए भन्नुको मतलब सोच्नु भएको थियो कहिले चितवनमा यस्तो राम्रो काम भइरहँदाखेरि डोजर चल्ला, यस्तो काममा है देश विदेशमा बस्नुभएका नेपालीले सपोर्ट गरिरहँदाखेरि भन्नुहुन्छ त उहाँको विचार र आफ्नो विचार पनि तपाईँले आफ्नो कमेन्टमा गरिदिनु होला। भिडियो हेर्दा हेर्दै लाइक कमेन्ट सेयर गरेर धेरै नेपालीसम्म पुर्याउनु होला। अत्यन्तै दुःखद छ बनिरहेको काममा यसरी नराम्रो तरिकाले डोजर चलेर जुन वालहरू जुन रुखहरू लडाइएको छ, यसको सबै नेपालीले विरोध गरिराख्नु भएको छ।
राम्रो त अब
तपाईँहरूको घर चाहिँ यतैतिर हो?
यतैतिर हो।
कारण के थियो थाहा भएन है,
केही थाहा छैन हामीलाई, कारण
त्यो केही थाहा भएन कि
यति थाहा भयो लडेको थाहा भयो है।
त्यही आएर डोजर लगाएर भन्ने थाहा भयो, त्यही हो।
त्यही बार मात्रै भइदिएको थाहा भयो।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु चितवनमा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, जसमा चाहिँ पर्खालमाथि डोजर लाग्यो भन्ने भिडियो मैले सार्वजनिक गरिसकेको छु। के छ त तथ्य सत्य अझै धेरै आउन बाँकी नै छ। आज म केही स्थानीय वासीसँग कुराकानी गर्दैछु, हेर्दै गर्नुहोला तात्तातो खबर। कसैले भन्नुहुन्छ? तपाईँले नै भनिदिनु न त सुरुमा के भन्नुहुन्छ है। दिदी नमस्कार, हजुरको घर चाहिँ छेउ है।
नमस्ते, मेरो घर यही छेउ हो, अगाडि घर।
कति बजी डोजर चल्यो हजुरहरूले देख्नुभयो?
6 बजे। मैले त देखिनँ, मेरो बुढाहरू हेर्न आउनु भएको रहेछ। हामी त डरले बुढालाई पनि नपठाएको घरमा, यहाँ हेरेर पनि नपठाएको।
ए
अब भोलि आएर भिडियो खिच्छन्, आएर त्यही मान्छेहरूले हामीलाई पिट्छन् मार्छन् भनेर नजानु भनिदिएको। अब जानुभएछ हेर्न चाहिँ, म त गएन।
अनि डोजर चलिसकेपछि चाहिँ यहाँ हेर्न आउनुभयो तपाईँहरू है?
हजुर हजुर, एकदम दुःखद हामी त घोर भर्सना गरेका छौँ सबै मान्छेहरूले।
के छ त यो दुःखद कुरा हो है?
त्यो एकाध मान्छेहरूले चाहिँ उनीहरूको आफ्नो स्वार्थपूर्तिको लागि हो कि के होइन, त्यो व्यक्तिगत रिसिपी हो, व्यक्तिगत रिसिपी उनीहरूको के थियो अब अनि थाहा छैन।
कहाँ व्यक्तिगत रिसिपी है?
तर स्थानीय मान्छेहरूले चाहिँ धेरैले पनि विरोध गरेछन्। अब उनीहरूकै ठाउँ वरिपरिकाले चाहिँ उनीहरूलाई सपोर्ट दिन आए, तर अरूहरूले चाहिँ केही नि बोलेको छैनन्।
हजुर, तर राम्रो चाहिँ भएको थियो नि है तपाईँहरूकै गाउँठाउँमा है?
एकदम राम्रो, एकदम राम्रो। हामी त धेरै खुसी थियौँ। अहिले चाहिँ आएर अब यस्तो यस्तो गर्दैछन्। हाम्रो स्थानीयले गरे भने हाम्रो धरी बिजेत भयो, गर्ने एक दुईजना छ नेतृत्व लिने, हाम्रो धरी बिजेत हुने भयो।
हजुर, त्यही कारणले यसमा तपाईँको विरोध छ है।
एकदम विरोध छ।
ल दिदी हस् त धन्यवाद है। को बोल्नुहुन्छ तपाईँ? कोही कोही बोल्नुहुन्छ? यता केही भन्नुहुन्छ? आउनु न त, तपाईँ भनिदिनु न त है। नमस्कार है।
नमस्कार, धन्यवाद।
यहाँनिर डोजर चलेछ तपाईँहरूको गाउँठाउँमा, रङ्गशाला बन्दै थियो है, कारण के हो त खुलिसकेको छैन?
हजुर हजुर
व्यक्तिगत रिसिपी हो या के कारण हो त्यो थाहा छैन है।
हजुर।
यो विषयमा तपाईँमा मनमा लागेका कुरा चाहिँ केही छन्?
अब मेरो मनमा लागेको कुरा भन्दाखेरि नेपाल अधिराज्यमै अब ठाउँहरू त धेरै पनि थियो होइन।
हजुर
अब यो धुर्मुस सुन्तलीले राम्रो काम गर्नको लागि चाहिँ हाम्रै ठाउँलाई रोजेको भएर यो ठाउँमा होइन, यो विकासको कामहरूलाई चाहिँ हामीले रोक्न भएन। किनभने हामी पढे लेखेको मान्छे भनेको अलि राम्रो व्यवहार गर्नुपर्छ होइन।
हजुर
यसरी हामीले नराम्रो व्यवहार गरेर घरप्रति, समाजप्रति र देशप्रतिको नराम्रो सद्भाव देखिन्छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो हुन्छ, राम्रोको लागि चाहिँ राम्रै गर्नुपर्छ है, नराम्रोलाई चाहिँ नराम्रै भन्नुपर्छ होइन।
हजुर
कसैले नि हामीले अँगालेर ढाँटेर हुँदैन यो कामहरूलाई होइन।
हजुर
भोलि हामीलाई नै चाहिने ठाउँ हो, हाम्रै डेभलप हुने ठाउँ हो होइन।
हजुर
हाम्रै घर छेउमै पर्ने बाटो, हाम्रै घर छेउमा पर्ने ठाउँ, अनि यो रङ्गशाला भोलि हामीलाई नै राम्रो हुने हो। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने यस्तो यो काम चाहिँ अलि नराम्रो काम हो होइन।
हजुर हजुर
यो बुझेर नि नबुझेको जस्तो काम गरिएको देखिन सकिन्छ होइन।
हजुर
अब कुरै गर्न जाँदाखेरि स्थानीयले यहाँ सबै कामहरू सबै पाएको छैन होइन।
हजुर
अबदेखि टिप्परदेखि लिएर डोजरदेखि लिएर हाम्रो यो बार राख्नेदेखि लिएर सबै लगभग सबै स्थानीय मान्छे सबैजना रोजगार सबैले पाउनु भएको छ।
रोजगार पाउनुभएको थियो है?
तर पनि अब यो रोजगार हुँदा हुँदै नै मान्छेमा विवाद हुनुको कारण भनेको अब यो ठुलो प्रोजेक्ट भएर होला सायद, मेरो सिद्धान्तमा चाहिँ त्यो लाग्छ होइन।
ए ठिकै छ, अब यसको विरोध पछि राम्रो होला भोलिका दिनमा होइन त?
भोलिको दिनमा गल्ती गर्नुभएको मान्छेले नि भोलिको दिनमा आजको दिनलाई समीक्षा गरेर भोलि हो राम्रो काम हो, हामीले नि यस्तो झुक्किएर केही भएर भनेर अरूकै सद्भावमा आएमा अरूकै भनाइमा आएर काम गरियो भन्नुभन्दा त भोलिको दिनमा राम्रो काम गर्नुहोस्, राम्रो हुन्छ। राम्रोको लागि गऱ्यो भने सबैले राम्रो भन्छ होइन। भोलि यही गाउँठाउँमा नि तपाईँहरूलाई हेर्ने हेर्ने नजरहरू धेरै फरक पर्न जान्छ कि त्यो भयो।
नजर। ए एकदम thank you so much तपाईँको विचारको लागि है।
Okay, thank you for the conversation.
हजुर हजुर, कोही भन्नुहुन्छ अरू? दिदी केही भन्नुहुन्छ? ल म यतापट्टि नै जान्छु, धेरै स्थानीयवासी त्यतातिर पनि हुन्छ। ए तपाईँ भन्नुहुन्छ है, यतापट्टि आउनुहोस् न है। हजुरलाई म यहीँनिर जान्छु लान्छु। तपाईँको प्रत्यक्षदर्शी हो कि होइन तपाईँ चाहिँ? होइन है। कहाँ हो यहाँदेखि घर तपाईँको चाहिँ?
मेरो यहाँबाट लगभग तपाईँको 1000 मिटर भनौँ, अब 1000 मिटरको डिस्टेन्समा।
अलिकति छेउमै रहेछ है।
हजुर।
यो लडिरहेको बेलामा थाहा पाउनु भएन?
म त्यति बेला कलेज थिएँ।
हजुर, यहाँनिर राम्रो भइरहँदाखेरि यो लड्यो, त्यसको बारेमा तपाईँलाई थाहा छैन होला किन लड्यो है।
हजुर, एकदम दुःखी छु नि।
कतिको दुःखी हुनुहुन्छ अहिले त? स्थानीयले यो काममा सपोर्ट गरेका छन् भने तपाईँको सपोर्ट थियो कि थिएन?
हाम्रो सपोर्ट थिएन। मेरो सब म कस्तो खालको व्यक्ति भन्दा समाजमा विकास चाहिन्छ, विकासको लागि यो अवरोध गर्न आउने व्यक्तिहरूलाई हटाउनुपर्छ भन्ने धारणाको मान्छे म एक है।
हजुर
र म हिजो कलेजबाट छुट्टी भएपछि मलाई फोन आयो, हामी दुईजना साथी छौँ इलेक्ट्रिसियन, र एकजना दाइ चाहिँ यहाँ घटनास्थलमा आउनुभयो र म चाहिँ प्रवाह विद्युत इम्पोरियममा चाहिँ सामान लिन भनेर गएँ यसैको लागि।
हजुर हजुर।
र अनि म आउने क्रममा तपाईँको त्यही 12-1 भएको थियो होला समथिङ।
ए तपाईँ यहाँ आबद्ध पनि हुनुहुन्छ कि?
म यहाँको इलेक्ट्रिसियन।
ए कतिको पीडा लागेको छ, यतिको दुःख लागेको छ यस्तो भइरहँदा, यस्तो हुँदाखेरि चाहिँ?
धेरै दुःख लागेको छ नि।
तपाईँले स्थानीय भएर रोजगार पनि पाउनु भएको रहेछ है।
हजुर, स्थानीय भएर रोजगार पनि पाइयो र हामीले रोजगार मात्र नभइकन हामीले धेरै चाहिँ भोलिन्टियरको रूपमा काम गरिरहेका छौँ।
हजुर,
हामीलाई पैसाको लागि सरोकार भएन कि हामीले चाहिँ यो ठाउँमा यो चिज बनाउनु पर्यो भनेर चाहिँ हामी यसरी लागिरहेका छौँ।
77 जिल्लामा चितवन परेको, चितवनमा पनि तपाईँकै गाउँ परेको थियो है।
हजुर,
यो त अत्यन्तै खुसीको कुरा थियो। ठिक छ, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद है त।
एउटा कुरो सर चाहिँ हामी जति पनि यो चितवनवासी भनेर भनिएको छ र त्यो मध्ये पनि चितवनवासीको 16 र 15 नम्बर वार्ड भनिएको छ, हो ती केही गृहहरू छन् 14-15जना, तिनीहरूलाई मात्रै चाहिँ यो मिडियाहरूले फोकस गर्दा पनि ती व्यक्तिहरूलाई फोकस गरियोस्।
भन्नुहोस् त।
हामी लज्जास्त रूपमा छौँ। हामी भनेको एउटा समाजमा विकास चाहिने मान्छे पनि हामी चाहिँ मुख देखाउन लायक भइएन।
हजुर,
त्यो कुरोलाई पनि केही मनन गरियोस् मिडियाबाट।
ए भन्नुको मतलब सबैलाई दोषी नदेखाइछु त्यही भन्न खोज्यौँ है।
हजुर हजुर, धन्यवाद।
हुन्छ, आफ्नो विचारको लागि धन्यवाद है। हुन्छ, हामी अलिकति अगाडि नै जान्छौँ र केहीसँग बुझ्नेछौँ। त्यहाँ अन्य धेरै पनि हुनुहुन्छ। यो हामीले देखाइसकेको छौँ अर्को भिडियोमा पनि, जुन ठाउँमा पर्खाल लडाइएको छ 5 बजीदेखि 7 बजी 8 बजीसम्म डोजर चलेर यहाँ अत्यन्तै धेरै बिघा जग्गामा चाहिँ यो बन्दैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। उक्त ठाउँ धुर्मु सुन्तली फाउन्डेसनको नेतृत्वमा बनेको हो। यही ठाउँ हो जुन ठाउँमा भोलि हाम्रा नेपालका खेलाडीहरूले देशको नाम राख्नेछन्। अन्तर्राष्ट्रिय स्तरको नेपालमा पनि एउटा स्टेडियम छ है भन्ने एउटा पहिचान बन्दैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। यही ठाउँमा चाहिँ डोजर चल्दाखेरि सबै नेपालीको मनमुटु अत्यन्तै खिन्नता छाएको छ, फिक्का लागेको छ, सबैलाई मनमा एउटा नराम्रो लागेको छ। त्यसै सेरोफेरोमा हामी आएर स्थलगत रिपोर्ट र स्थानीयवासीहरू चाहिँ के भन्नुहुन्छ यो विषयलाई लिएर प्रस्तुत गरेको छौँ। आफ्नो तपाईँका मनमा कुरा पनि तल गएर कमेन्ट गरिदिनु होला र हामी केहीसँगै बुझ्छौँ, अझै दुई चारजनासँगै बुझ्छौँ, दुई चारजनाले के भन्नुहुन्छ त है। यहाँनिर नै बुझ्नु पर्यो है त। कोही बोल्नुहुन्छ यो विषयलाई लिएर भन्नुहुन्छ? देख्नुभयो? हजुरहरू केही भन्नुहुन्छ दिदी? हजुर,
हामीले थाहा नि, हामीले थाहा नि पाएनौँ त्यतिखेर। थाहा नभएपछि यथार्थ हामीलाई
कति बजीतिर कहाँ हो हजुरहरूको घर चाहिँ?
खै मैले त दिनैभरि थाहा पाइनँ, नथाहा पाएको कुरो म त आउँदा नि आइनँ।
दिदीले थाहा पाउनुभयो?
थाहा भएन।
कतिको नराम्रो लागेको छ यस्तो हुँदा?
नराम्रो त नराम्रो लागे नि, अब यत्रो रङ्गशाला बन्न खोज्दा नराम्रो त हो नि।
हामीलाई नराम्रो लागेको नि। अब अरू चाहिँ फाले पनि यो टिन नफाल्नु भनेर भनेको थियौँ।
हजुर,
अब के गर्ने, अब मान्नु भएन भाइहरूले, रोकिदिनु भयो हामीलाई त। अगाडि अगाडि जाँदा पनि ए फेरि यसरी छेक्या छेकै छेक्या छेकै गर्नुभयो। अब के बोल्ने, हामी बोल्ने कुरै आएन।
नराम्रो त अब हामी
तपाईँहरूको घर चाहिँ यतैतिर हो?
यतैतिर हो।
कारण के थियो थाहा भएन है?
केही थाहा छैन हामीलाई,
त्यो केही थाहा
यति
कारण केही
भएन कि हजुर,
थाहा भयो, लडेको थाहा भयो है।
त्यही हो।
त्यही बार मात्रै भड्केको थाहा भयो।
आएर डोजर लगाएर भन्ने थाहा भयो, त्यही हो हामीलाई थाहा भएको कुरा चाहिँ, अरू केही भएन।
अन्तिममा आएर हामी हेरियो, त्यही हो।
स्थानीय स्थानीय भने स्थानीयले गरेको होइन भन्नु पऱ्यो कि तपाईँहरू।
अन्त धेरै त अब स्थानीयलाई दोष पनि भयो नि त, चितवन जिल्लाकै एउटा नराम्रो छाप पनि गयो है। अब यस्तो राम्रो काम चाहिँ 77 जिल्लाबाट एक जिल्लामा छानियो, चितवनमा छानियो होइन?
यस्तो नराम्रो काम पहिले गर्थे भने त यत्राजना सब हामी मिलेर फुलमाला लिएर कत्रो स्वागत गरेर कत्रो रमाइलो गरेर यहाँ कत्रो थियो।
कति स्वागत गरेको हो नि अनि गर्न त
तपाईँहरू त्यो दिनमा आएको भए पनि थाहा हुनुहुन्थ्यो होला।
हजुर
यत्रो चितवन जिल्लाका कति मान्छेले कस्तो स्वागत गरेर कत्रो उ गरे।
हजुर,
पटक पटक कार्यक्रममा आउँदा नि हामी सबै सहभागी भएर यहाँ के अरे सहयोग गर्न नि हामी कति दिन आइरहेका छौँ, सहयोग गरिरहेका छौँ,
सहयोग गर्न आइयो।
त्यस कारणले केही कारणले गर्दा तपाईँहरूलाई समेत अलिक असर गर्यो है।
गर्न पर्ने ठाउँ सहयोग हामी असर त परे नि, सबैलाई परे नि असर त हो नि, सबैलाई पऱ्यो नि असर त।
असर त धेरै पऱ्यो।
नराम्रो भयो, जिल्लाकै बेइज्जत भयो।
अब यो पर्खाल लड्यो भने तपाईँहरूको सपोर्ट त लडेको छैन नि, सपोर्ट त आगामी दिनमा हुन्छ नि है,
सपोर्ट त हामी गर्नु पऱ्यो, खास हुन्छ नि, किन नहुने।
त्यो त फुल्ली सपोर्ट हुन्छ नि,
है।
कुनै व्यक्ति अब त्यस्तो भयो भन्दैन, त्यो
त्यसमा त हाम्रो त दुई मतै छैन, फुल्ली सपोर्ट हुन्छ।
जस्तै तपाईँसँगै सोध्छु है त, तपाईँले यो जुन भइरहेको बेलामा थाहा पाउनुभयो कि भएन?
थाहा थियो कि।
थाहा थियो है। त्यहाँ केही विरोध भएन, सपोर्टै मात्रै भयो त्यो लड्दाखेरि?
अब खोइ अब के भन्ने,
होइन, विरोध पनि भयो,
जे हो त्यही भन।
अब विरोध त अब
दुवै दुवै भयो क्या, विरोध पनि सपोर्ट पनि भयो क्या।
विरोध पनि भएको थियो हुन त, नभए होइन। अब यसमा अब खै अब के भन्ने खै, हामी त
निर्दोष व्यक्तिहरू कति परेको है, थाहै नभएकोले केही नै
तपाईँहरू मात्र दर्शक जस्तो बनेर हेर्नुभयो है।
हजुर अब त्यस्तै भनौँ।
अहिले जुन भइरहेको पछि चाहिँ स्थानीयवासीहरू त आउनुभयो, अन्य ठाउँबाट पनि धेरै यो अवस्थालाई हेर्न आउनुभएको छ है।
आउनुभएको
अहिले धेरैको चासोको विषय पनि बनेको छ। स्वदेश अनि विदेशबाट चाहिँ जुन यो त जनताको पैसाबाट बनेको रङ्गशाला थियो है, विदेशमा Saudi, Qatar, Dubai, Malaysia, America, Australia त्यो देशबाट चाहिँ पसिना बगाएर कमाएको पैसा चाहिँ धुर्मु सुन्तलीले राम्रो काम गर्दै हुनुहुन्छ भनेर उक्त फाउन्डेसनलाई हेल्प गर्नुभएको थियो। तर त्यो बनिरहँदाखेरि यसरी पर्खाल लड्दाखेरि उहाँहरूको आशा पनि लडेको छ है। त्यसमा धेरैलाई त चितवनमा यस्तो काम भइरहँदाखेरि कस्तो नराम्रो भयो त भन्ने पनि लागिरहेछ। त्यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यसमा के छ सर भन्दाखेरि अलिकति दुःख त हामीलाई पनि छ होइन, यो त हाम्रो गौरवको कुरो होइन, सुन्नु, गौरवको कुरो छ नि त।
हजुर, भनेपछि अलिकति मात्रै भन्नुभयो त। हजुर
चितवनमा अब यसरी बन्नु भनेको त हाम्रो यो देशमा नै परिचित छ नि त यो त,
हजुर।
त्यही भएर हो। अब यसमा अब के भन्ने खोइ, अब हामी त यो डोल्जा लगाइसक्दाखेरि बल्ल आएको हो। अब यसमा है अब के भन्ने खोइ,
के यो पर्खाल लडिसकेपछि तपाईँका सपोर्टहरू लड्ने छन् कि छैनन्? हिजो जति सपोर्ट गर्नुहुन्थ्यो भोलि त्यति सपोर्ट छ कि छैन?
छ छ त्यो त छ
भनेपछि चितवनवासीले विरोध गरेका छैनन्, केहीले मात्रै यसको विरोध भयो है।
छैन विरोध, तर हाम्रो चाहिँ सपोर्ट छ, फुल्ली छ
फुल्ली सपोर्ट छ है।
खाना पल्केकाहरूको मात्रै हो,
एकदम। हस्,
हजुर। ए नानी केही भन्ने हो?
खाना पल्केकाहरूको मात्रै हो
नै
भोलि खेलाडी बनेर यहीँनिर खेल्ने मन थियो होला, केही भन्ने हो कि न?
त्यो खाना।
जुन भयो नि है, तपाईँको घर कहाँ हो यहाँदेखि?
यहीँ नजिकै पर्छ।
नजिकै है।
हजुर
यसरी यो चर्चित कलाकार त्यही माथि समाजसेवामा अग्रसर धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको जुन यो यस्तो राम्रो स्टेडियम बन्दै थियो 20 बिघा जग्गामा है, तपाईँहरूकै गाउँठाउँमा बनेको थियो, अत्यन्तै राम्रो कुरा थियो। तर पर्खाल लडियो, सपनाहरू धेरैका लड्दै गए यहाँ है।
हजुर।
तपाईँको मनमा चाहिँ कस्तो लागेछ?
कस्तो लाग्ने, नर्भस फिल भइरहेछ आफूलाई। अब यो बार ढलाइदिनु भयो, अब चितवनवासी नै नर्भस हुनुहुन्छ सबैजना, त्यही नै हो।
त्यही हो।
हजुर
के छ अब आगामी दिनमा तपाईँहरूको सपोर्ट त छ नि, धेरैले त स्थानीयको पनि सपोर्ट भयो भन्दा तपाईँको पनि यहाँ भोलिको दिनमा सपोर्ट छ कि छैन?
एकदम सपोर्ट छ, एकदम धेरै सपोर्ट छ।
यहाँ आउँदाखेरि इँटा बोक्न आउनु पऱ्यो भने आउन तयार हुनुहुन्छ है, पक्कै पनि है त।
हजुर सक्छु। हजुर।
यसरी नै सपोर्ट गर्नु होला र जे हुनु भयो भइगयो, अबको दिनमा राम्रो होस् है त। हुन्छ हुन्छ हस् त।
मेरो फुल्ली कमाइबाट चाहिँ मैले चाहिँ सपोर्ट यहाँ हाल्छु कि, मेरो कमाइ छ नि जति छ त्यो फुल्ली सपोर्ट चाहिँ म यहाँ हाल्छु।
ए तपाईँको हजुर, ए भनेपछि तपाईँको धेरै नै सपोर्ट छ।
एकदम धेरै सपोर्ट।
चितवनमा भइरहेको जुन अत्यन्तै दुःखद कुरा, धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको जुन अन्तर्राष्ट्रिय रङ्गशाला छ, उक्त रङ्गशालाका पर्खालहरू जुनमा चाहिँ डोजर चल्यो भनेपछि धेरै स्थानीयवासी पनि आउनुभएको छ। हामीले धेरैसँग बुझ्दैछौँ, जसमा दुईजना दादाहरू भर्खर आउनुभएको छ। दुवैजनालाई नमस्कार है।
नमस्ते।
जस्तै अहिले चाहिँ हजुरहरू कता लाग्नुभएको? यही हेर्नको लागि हो?
यही हेर्न आएको हामी यही भित्रबाट, यही क्याम्पस
कहाँदेखि आउनुभएको? भित्रबाट है। यो लडेको बेलामा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हामी थिएनौँ हिजो, हामी बाहिर थियौँ।
थिएन है। के बुझ्नुभयो यहाँनिर पर्खाल लडियो मात्रै सुन्नुभयो कि कारण के थियो भन्ने सुन्नुभयो?
यही कारण त अब बुझिया छैन किन भत्काइयो।
बुझ्नुभएको छैन है। के छ चितवनवासीको लागि त यो नराम्रो कुरा भयो नि है।
एकदमै एकदमै नराम्रो
अब यसमा तपाईँहरूको सपोर्ट त छ कि छैन आगामी दिनमा भन्ने पो शङ्का उपशङ्का आयो त, किनभने यो पर्खाल लडिरहँदाखेरि कति स्थानीयवासीले पनि सपोर्ट गर्नुभयो भन्ने कुरा आयो, कतिमा चाहिँ अब यो त धेरै त जनताको पैसाबाट चाहिँ बन्दै थियो यो है।
थियो।
तपाईँहरूको चाहिँ के छ भोलिका दिनमा यसको सपोर्ट के छ?
अब यो नहुनुपर्ने कुरो भयो होइन।
हजुर
अब यसमा पनि अब ठुलो बडा बुद्धिजीवीहरू पनि पक्कै यसमा सामेल छन् होइन।
हजुर,
अब यो भोलिको दिनमा देखिने कुराहरू हो
भोलिले रिजल्ट जे हुन्छ तपाईँको चाहिँ सपोर्ट छ नि पुरै?
छ,
हजुरको के छ?
सपोर्ट छ बकाइदा।
पुरै सपोर्ट छ है। यो स्थानीयको लागि भन्दा पनि देशकै लागि एउटा गौरवको विषय थियो यो है, किनभने हाम्रो देश।
देशको हो नि। यो सबै सार्वजनिक जनताको चाहिँ अब यो सम्पत्तिमा होइन कुनै व्यक्तिहरूले यसो चाहिँ गर्न नहुने, किनभने दोहोरो चाहिँ अब यो एकातिर यो गाउँ, अर्कोतिर चाहिँ यो क्याम्पसको बिचमा बसेर गर्नुपर्ने कुराहरू हो।
हजुर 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 हजुर
यो एक्लै मनमानी जस्तो देखिया छ बुझिँदा चाहिँ होइन।
हजुर हजुर
किनभने जसको पनि एउटा साँझमा काम गर्दाखेरि दुईतिरको मान्छे बसेर काम गरेको हुनुपर्छ होइन।
हजुर हजुर
एउटाले मात्रै गर्दाखेरि त अलि नराम्रो काम हुन्छ नि त।
हजुर
त्यही भएर यो चाहिँ दोहोरो भएको भए राम्रो हुन्थ्यो होइन।
ए हजुर,
यो क्याम्पसलाई जानकारी छैन होइन, चल्यो जानकारी हो।
भनेपछि एकाएक डोजर चल्यो अनि मात्रै जानकारी भयो होइन?
यो कुनै प्लानमा थिएन होला,
यो प्लानमै थिएन नि, प्लानमा भएको भए यो कुरै आउँथेन नि।
सोच्नु भएको थियो कहिले चितवनमा यस्तो राम्रो काम भइरहँदाखेरि डोजर चल्ला, यस्तो काममा है देश विदेशमा बस्नुभएका नेपालीले सपोर्ट गरिरहँदाखेरि यसरी डोजर चलेको यस्तो एकदम दुःखद कुराहरू आउला भन्ने सोच्नु भएको थियो
हामीले त कल्पना पनि गरेका थिएनौँ यस्तो होला भनेर चाहिँ।
है? एकदम thank you so much है बोलिदिनु भएकोमा।